नमस्कार, सदा चाहिँ आज पनि यहाँलाई हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम चित्रपटमा। म हुँ प्रकाश सुवेदी। आज हामी अलिकति पृथक सेटमा प्रस्तुत भइरहेका छौँ। दर्शकवृन्द, पुराना निर्देशक अझ भनौँ थुप्रै सफल चलचित्र, त्यसमा पनि आफ्नो प्रदर्शनको रजत जयन्तीसम्म मनाउने चलचित्रका निर्देशक तुलसी घिमिरेद्वारा निर्देशित चलचित्र दर्पण छाया 2 सोचे अनुरूप चल्न सकेन नै भन्नुपर्छ। त्यसो त दुई थपेका चलचित्रहरू नाइ नभन्नु ल दुई बाहेक अरू खासै नचलिरहेको अवस्थामा दर्पण छाया 2 पनि लागेको छ। त्यसो त लुट 2 पनि हात्ती आयो हात्ती आयो फुस्सा चाहिँ भयो, तर सबैतिर फिक्समा बेचिसकेकाले लुट 2 का निर्मातालाई आर्थिक रूपमा फाइदा नै भए पनि निर्देशक निश्चल बस्नेतको निर्देशकीय क्षमतामा भने धेरैले प्रश्न उठाएका छन्। यतिखेर ठमेल बजार भन्ने गीत बाहेक अरू खासै मन नपरेको प्रतिक्रियाहरू आयो लुट 2मा। दर्पण छाया 2मा पनि पुरानै ढर्राको भएको, लामो भएको आदि इत्यादि प्रतिक्रियाहरू आइरहेका छन्। तर निर्माण पक्ष भने लाग्ने बेलामा नेपाल बन्द भएको, पानी परेको आदि इत्यादि बहाना गरेर आफ्नो बचाउ गरिरहेको छ। यतिखेर दर्पण छाया 2 का निर्माता साबु गदाल कार्की हाम्रो स्टुडियोमा हुनुहुन्छ। साबु अमेरिका बस्नुहुन्छ। दर्पण छाया 2 कै रिलिजका लागि भनेर उहाँ नेपाल आउनुभएको अमेरिकादेखि। अर्को कुरा, दर्पण छाया 2 की नायिका सहारा कार्कीकी आमा पनि हुनुहुन्छ उहाँ। आउनुहोस्, उहाँका केही कुराहरू सुनौँ। स्वागत छ यहाँलाई साबुजी।
Thank you.
दर्पण छाया 2 को प्रदर्शनका लागि अमेरिकादेखि नेपाल आउनुभयो।
हजुर।
आएको फल प्राप्त गर्नुभयो कि फल पाउनु भएन?
प्राप्त गरेँ।
तर धेरैले के भने हामीलाई के रिपोर्ट आएको छ भनेदेखि चाहिँ सोचे जस्तो चलेन भन्ने रिपोर्ट आएको छ नि, हो?
त्यस्तो होइन, एउटा सिचुएसनले पनि हामीलाई ठगे जस्तो भयो, किनभने पानी पर्यो, अर्को नेपाल बन्द भयो। हाम्रो प्रिमियर सो भयो, भोलिपल्ट हाम्रो रिलिज शुक्रबार हुने थियो, शुक्रबार शनिबार नेपाल बन्द भयो। त्यसले गर्दाखेरि नै हामीलाई अलिकति इफेक्ट त पर्यो। तर साँच्चै नै भन्नुभयो भने हाम्रो त्यसपछिको सोमबारदेखि चाहिँ हाम्रो कन्टिन्यू रिलिज भएको भन्न चाहन्छु म।
यो पानी पर्यो र नेपाल बन्द भयो भन्ने कुरा चाहिँ सँगै लागेका अरू हिन्दी फिल्महरूलाई चाहिँ पर्दो रहेनछ, त्यो त राम्रो चलेको रिपोर्ट छ फेरि।
हजुर होइन, त्यस्तो के कस्तो भयो भने अब हेर्ने दृष्टिकोण के मान्छेलाई, अब यो हाम्रो नेपाली चलचित्र हेर्ने मान्छेको लेभललाई पनि मैले यसपालि निहालेँ है। त्यही चलचित्र हामीले भक्तपुरमा हेर्दाखेरि हाउसफुल थियो, त्यही चलचित्र यहाँ मल्टिप्लेक्समा हेर्दाखेरि अलिकति मध्यम देखेँ, किनभने मल्टिप्लेक्समा आउने मान्छे गाडीमा आउने, मोटरसाइकलमा आउने हुन्छ। त्यहाँ यता यो भक्तपुरमा, I mean बालाजुमा आउने हाम्रो दर्शकहरू चाहिँ हिँडेर पनि आउन सक्ने स्थिति भएकोले गर्दाखेरि त्यहाँ जाँदाखेरि चाहिँ हाउसफुल देख्यौँ हामीले। त्यो कारणले गर्दाखेरि पनि हामीलाई इफेक्ट पर्यो।
भनेपछि कति पैसा उठ्छ त अब?
पैसा हामीले गनेको छैनौँ, कति उठ्छ भन्ने कुरो अहिले हामीले गरेको छैनौँ है। आज बेलुका हाम्रो कलेक्सन हुन्छ। यो हप्ताको लगानी मोर देन 1 करोड पुग्यो।
लगानी कति हो तपाईँको? करोड। 1 करोडको लगानीमा बनेको चलचित्रको लगानी उठ्नलाई कम्तीमा पनि 5 करोड ग्रस गर्नुपर्ने हुन्छ।
हजुर।
गर्छ त?
हिम्मत छ, गर्छ जस्तो लाग्छ, किनभने पहिलाको दर्पण छाया पनि 3-4 दिनपछि चलेको, स्लो पिकअप गरेको चलचित्र दर्पण छाया 1 पनि, र यसबाट पनि हामीले त्यो आशा गरेका छौँ। यदि चलेन भने पनि दुःख मन छैन।
अच्छा, चलेन भने दुःख मनाउ छैन। यस विषयमा फेरि आउँदा कुरा गरौँला।
छैन। हजुर।
आज शनिबार हामी कुरा गरिरहेछौँ, शनिबार यो प्रसारण भइरहेछ र शनिबार हिजोदेखि अर्को चलचित्र पनि लागेको छ नेपालमा र अब आउने शुक्रबारबाट फेरि अर्को चलचित्र लाग्दैछ।
हजुर। हजुर। हजुर।
यस्तो परिस्थितिमा अब कति ठाउँमा त तपाईँको उत्रियो होला पक्कै पनि, किनभने सिङ्गल थिएटरमा त तपाईँको उत्रेर नै हिजो फिल्म लाग्यो होला होइन। त्यस कारणले गर्दाखेरि अब कति उठ्छ या त्यो उठेको उसमा ग्रसमा तपाईँको ऊ चाहिँ मिट गर्छ गर्दैन, अब त्यो तपाईँ आफै जान्नुहोस् होइन।
हजुर।
तर हामीहरूले अहिलेसम्मको पत्रकारिताको इतिहासमा जुन हाम्रो सोर्स छ, जसरी हामीले रिपोर्टहरू बुझ्छौँ, त्यो बुझाइअनुसार चाहिँ तपाईँको फिल्म चलेन भन्ने छ। यसलाई के भन्नुहुन्छ?
अब यसलाई कसरी लिनुहुन्छ है, म यही भन्न, मलाई तपाईँले आज यो प्रोग्राममा बोलाउनु भयो, म अति खुसी छु है। म यसलाई चाहिँ कसरी लिन्छु भने हाम्रो नेपालमा पत्रकार साथी मित्रहरू धेरै बौद्धिक स्तरका मान्छेहरू हुनुहुन्थ्यो र हुनुहुन्छ पनि। एउटा सिस्टमेटिक ढङ्गले अहिले पत्रकार सङ्घ चलेको छ, मलाई साह्रै खुसी लाग्यो। तर एउटा व्यक्तिले, एउटा पत्रकार भयो भन्दैमा एउटा व्यक्तिले यसलाई यसको चाहिँ समीक्षा गर्नु ठिक हुन्छ, तर यसको रिजल्टै निकाल्नु ठिक हुँदैन। त्यो भनेको चाहिँ वकालत भनिन्छ नि, त्यो गर्नु चाहिँ मलाई ठिक लागेन। एउटा व्यक्तिको लेखाइले कति इफेक्ट पर्छ। अब जस्तै भनौँ न, मैले लगानी गरेँ होइन, मैले लगानी गरिसकेपछि उहाँले लेखेको कुराले मलाई इफेक्ट कति पर्छ, बजारमा कति इफेक्ट पर्छ, त्यो सोच्नु जरुरी छ पत्रकारहरूले पनि के। त्यही कुरामा एउटा राम्रो लेभलको पत्रकारहरू, अब तपाईँहरू जस्तो मान्छेहरूले पनि यो चलचित्रलाई चाहिँ राम्रो भनेर सेन्सर बोर्डमै भनेको तपाईँबाट नै हामीले यो सुनेको हौँ। र हाम्रो डिसी, हाम्रो दिग्गज यो चलचित्र क्षेत्रका व्यक्तित्वहरूले पनि प्रिमियर सोमा एकदमै राम्रो फिडब्याक दिनुभएको थियो।
होइन, प्रिमियरमा त के हुन्छ भनेदेखि आएका पाहुनाहरूले त्यो हतपत्ती नराम्रो भनिदिँदैनन्, सबैले राम्रो छ राम्रो छ भनिदिन्छन् होइन।
होइन? हजुर, यस्तो भयो, मैले देखेँ अहिले जब म नेपाल आएँ, मैले यो क्षेत्रमा मैले जुन देखेँ, दर्पण छाया स्वयं आफैमा नराम्रो छैन, एकदमै राम्रो कथा छ, वस्तु छ। हुनसक्छ केही मिस्टेक भयो बिगिनिङमा होला, तर समग्रमा चलचित्र नचल्ने होइन। तर यस्तै म एउटा शब्द भन्छु तपाईँलाई, हामीले आलुदम बनाउन सकेनौँ।
के बनाउनु भयो त?
एउटा प्रिय परिवारसँग हेर्ने मुभी बनाउने कोसिस गऱ्यौँ, त्यसले गर्दाखेरि यो अपच भयो कि यसमा हामीले बनाउनु पर्ने थियो कि अरू नै, त्यो भएले गर्दाखेरि जे भएको छ दर्पण छाया म एकदमै खुसी छु। जति पनि मैले दर्शकहरू देखेँ, प्रत्यक्ष मैले बुटवल गएँ, चितवन गएँ, पोखरा गएँ, उहाँ जाँदाखेरि रोएको दर्शकहरू पनि देखेँ। त्यसले गर्दाखेरि भोलि नाफा हुनु, फाइदा हुनु, नोक्सान हुनु एउटा बिजनेस गरिसकेपछि अलग कुरा हो, तर बिजनेसको भ्यूले एक ठाउँमा दर्पण छाया हामी आएको हो भने पनि एउटा करियर सुरु भएको थियो मेरो फिल्म लाइनमा। अमेरिका बसेर पनि फिल्म इन्डस्ट्रीलाई चाहिँ म माया गर्छु भनेर जुन किसिमले आएँ, तर अलिकति हतोत्साहित चाहिँ हामीलाई पत्रकार मित्रहरूले बनाइदिनु भयो, जसले यदि उहाँहरूले समीक्षा गर्नुहुन्छ चाहिँदो कुरामा यसको राइट र यसको पक्ष कमजोरी यो छ र यसको चाहिँ दह्रो पक्ष यो छ भनेर उहाँहरूले त्यसरी समीक्षा गरिदिनु पर्थ्यो।
त्यही त, नचाहिँदो कुरा चाहिँ पत्रकारहरूले के गरिदिनु भएछ?
नचाहिँदो चाहिँ अब सुरुदेखिको अन्त्यसम्मै नराम्रो भन्ने त हुँदैन नि त। मैले त्यत्रो इन्भेस्ट गरिसकेपछि तुलसी घिमिरे डाइरेक्टर, यो नेपाली चलचित्र क्षेत्रको एउटा हस्ती भन्छु म, एउटा इतिहास बोकेको व्यक्ति भन्छु, उहाँले पनि त सोचेर नै चलचित्र बनाउनु भएको हो नि त। तर त्यसरी उहाँलाई पोइन्ट आउट गरेर, कलाकारहरूलाई पोइन्ट आउट गरेर यहाँ त हेर्नुहोस् त कतिजनाको चाहिँ भविष्य जोडिएको छ, सबैको डेब्यु मुभी हो, कतिजनाको भविष्य जोडिएको छ। त्यसले गर्दा एउटा पत्रकारले लेख्यो भन्दैमा 1 2 3 4 5 भनेर लेख्यो भन्दैमा यसलाई समीक्षा गर्नु भनेको त त्यो एउटा बौद्धिक स्तरको मान्छे हो या होइन, म यसमा प्रश्न गर्न चाहन्छु कुराहरूबाट।
होइन, एकातिर नि मैले नबुझेको साबुजी, एकातिर तपाईँ नचले पनि म खुसी छु, एकदम मैले राम्रो फिल्म बनाएँ भने मलाई गर्व छ भन्दै हुनुहुन्छ होइन।
हजुर, हजुर छ,
अर्कोतिर चाहिँ पत्रकारमाथि आक्रोश पनि पोखिरहनु भएको छ होइन।
हजुर।
अब के त हामीले के बुझ्ने, यो फिल्म हिट भएको बुझ्ने कि औसत भएको बुझ्ने कि चल्दै नचलेको फ्लप भनेर बुझ्ने कि सुपरहिट भनेर बुझ्ने कि, तपाईँ आफ्नो भाषामा भनिदिनु त कसरी बुझ्ने?
यसलाई चलेको एकदमै चलेको सुपर हिट भन्न पनि म सक्दिनँ अहिलेको स्थिति दर्शकहरूको समीक्षा अनुसार है। दर्शकहरूले जुन अहिले किसिमको भएको छ, सिङ्गल थिएटरहरूमा त चलि नै रहेको छ, यसलाई म नचलेको भन्दिनँ, मल्टिप्लेक्सहरूमा चल्न सकेन यो मुभी। त्यसले अहिले नै म हरेस खाने किन स्टिल हामीसँग टाइम छ, म अहिले नै भन्न सक्दिनँ कि यो चलेको या त नचलेको म भन्न सक्दिनँ, अहिले पनि हाम्रो टाइम छ।
तर यस्तो छ नि त साबुजी, यस्तो छ, तपाईँ अमेरिका बस्नुहुन्छ होइन, अब यहाँ चाहिँ नेपालमा के छ भने एकचोटि त्यसको रिपोर्ट बाहिर नराम्रो गएपछि फेरि त्यो लामोसम्म चलिरहन्छ भन्ने कुरामा चाहिँ हामी त्यति विश्वास गर्दैनौँ होइन।
हजुर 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 हजुर
अब अझै टाइम छ भन्नुभयो, अब हिजो बढै फिल्महरू परिवर्तन भएका छन्, फेरि अर्को हप्ता अर्को फिल्म आउँदैछ, त्यस कारणले गर्दाखेरि अझै तपाईँ आशावादी हुनुहुन्छ।
हजुर हजुर। म आशावादी छु नि। अर्को कुरा के भने यदि हामी दर्पण छाया योबाट हामीले दर्शकहरूलाई चित्त उहाँहरूले सोचेको जस्तो हामीले दिन सकेनौँ भने पनि धेरै कुराहरू हामीले सिक्यौँ यहाँबाट, स्पेसली मैले धेरै कुराहरू सिकेँ, कहाँ मिस्टेक भयो, कहाँ भयो, दर्शक अझै अब हामी कुन लेभलबाट चाहिँ कहाँ जानुपर्ने रहेछ भन्ने कुरा हामीले सिक्यौँ, हामी अझै सुधार गर्नेछौँ। तर दर्पण छायालाई म फ्लप भयो भनेर यो पक्षमा चाहिँ छुइनँ, फ्लप भएको छैन, पैसा कमाएन के भयो त, तर एउटा इतिहास त कोऱ्यो नि दर्पण छाया टूले।
यहाँसम्म आइदिनु भयो, आफ्ना धेरै जानकारीहरू दिनुभयो। जस्तै मैले नै थाहा पाएको कुराहरू पनि सिधा भन्दा तपाईँलाई नराम्रो लाग्न सक्थ्यो होला होइन, तर आफ्नै मुखले दर्शकहरूलाई जुन छर्लङ्ग बनाइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब अहिले हामीले दर्पण छाया लिएर आयौँ होइन, म अलिकति पनि बिचली भएको छुइनँ। दर्पण छाया चाहे त्यो चलो चाहे फ्लप होस्, म बिचली भएको छुइनँ। हामीले राम्रो काम, हाम्रो राम्रो प्रोजेक्ट लिएर हामी आएको थियौँ। हुनसक्छ सबैको नजरिया, हेर्ने दृष्टि, सोचाइ, विचार फरक हुनसक्छ, त्यो फरक सोचाइमा हाम्रो मेल खाएन होला। नेक्स्ट टाइम हामी चलचित्र ल्याउँदाखेरि अझ तपाईँहरूको विचारमा मेल खाने लिएर आउनेछौँ, यसमा निराश नहुनु होला भन्न अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much.
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो दर्पण छाया 2 की निर्माता साबु गदाल कार्की। बाँकी प्रस्तुतिका लागि सचित खड्का।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
कार्यक्रम चित्रपटमा अब भने चलचित्र यो साइनो मायाको का दुई नवकलाकारको बारेमा तयार पारिएको यो रिपोर्ट। चलचित्र यो साइनो मायाको चैत्र 4 गते शुक्रबारबाट प्रदर्शनमा आएको छ। चलचित्र यतिखेर देशभरका करिब 50 सिनेमा घरहरूमा प्रदर्शन भइरहेको जानकारी चलचित्रका वितरक सुनिल मानन्धरले चित्रपटलाई दिएका छन्। चलचित्रका निर्देशक अरुण कुमार प्रधान हुन् भने चलचित्रबाट Jatin Tamrakar as a hero Nepali चलचित्र क्षेत्रमा प्रवेश गरेका छन् भने रेशमा घिमिरे एज अ नायिकाका रूपमा देखिएकी छन्। यिनी हुन् जतिन ताम्राकार। रेडियो जकी हुँदै भिजे समेत बनेका जतिन चलचित्र अभिनयका बारेमा चाहिँ यसो भन्छन्।
एउटा लोभ भनौँ, एउटा ड्रिम बोकेको, सपना बोकेको मान्छे म होइन। त्यसपछि रेडियो कर्मीबाट अलिक त्यसपछि हौसला मिल्दै अडियन्सबाट एकदमै सपोर्ट पाएँ, श्रोताहरूबाट। त्यसपछि टेलिभिजनमा भिजेको काम गरेँ। भिजेको काम हुँदा हुँदै हुन्छ नि त, अलिकति मान्छेमा अलिकति लोभ लालचहरू बढ्दै जान्छ अरे भन्थ्यो त। र अब एउटा रहर थियो मलाई सानो हुँदाखेरि, बाल्यकालदेखि नै ठुलो पर्दामा अन स्क्रिन होइन, अडियन्सहरूको रियाक्सन हेर्ने, तालीको गडगडाट सुन्ने। अहिले आएर त्यही अब यो साइनो मायाको मार्फत चाहिँ आएको छु।
यिनी भने रेशमा घिमिरे हुन्। नर्सिङकी विद्यार्थी रेशमाको चलचित्र मोह भने यस कारण रहेछ।
के भयो भन्दाखेरि अब सानैदेखि नै इन्ट्रेस्टेड होइन, अब एक्टिङ, अब ऐना हेर्दै एक्टिङ गर्ने त्यतिकै होइन, अलिकति चञ्चले बानी थियो सानैदेखि। तर अब नर्सिङ भनेको चाहिँ मेरो पढाइ भयो होइन, जुन चाहिँ क्वालिफाइड सबजना हुन्छ आफ्नो ठाउँमा होइन, त्यो चाहिँ एउटा मेरो पढाइ भयो। र यो त भनेको चाहिँ मेरो प्यासन, जुन मैले सानैदेखि एउटा सपना बोकेर आएको छु होइन, त्यो हो।
जे होस्, यी दुवै नयाँ भए तापनि यिनीहरूले चलचित्रमा गरेको काम भने कुनै पुराना अनुभवी कलाकारको भन्दा कम नभएको दर्शकहरूले बताइरहेका छन्। चलचित्रका बारेमा चाहिँ के भन्छन् त जतिन र रेशमा?
एकदमै माया नै मायाले भरेको चलचित्र होइन, एउटा फाइट पनि छैन, एकदमै राम्रो राम्रो गीत सङ्गीतले मन सबै अडियन्सको छुन्छ नै होइन, र स्टोरी बेस छ, एकदमै म्युजिकल छ, जसको मन छुने चलचित्र बनेको छ।
यो साइनो माया मेरो लागि एकदमै ठुलो प्रोजेक्ट हो, मेरो लाइफको फर्स्ट मुभी भएर पनि होला होइन। सो मेरो लागि एउटा लाइफको पार्ट हो, जुन स्टार्टिङ फेज मेरो यो जुन के भन्छ नेपाली फिल्म इन्डस्ट्रीमा जुन स्टार्टिङ फेज हो। सो यही हो, म यहाँबाट सिक्दैछु धेरै कुराहरू।
त्यसो त रेशमा र जतिनलाई पहिलो चलचित्र रिलिज नहुँदै अन्य चलचित्रहरूका लागि पनि अफरहरू आइ नै रहेका छन् रे। के त रेशमाले चाहिँ अब अन्य चलचित्रहरूमा काम गर्लिन् त?
गर्छु, प्रोजेक्ट त गर्ने होइन, अब पढाइ त हुँदै गर्छ नि होइन, गर्दै पनि छु। अब सबैतिर त भ्याउनु त मिल्दैन, तर अब जुन एउटा सठिक टाइम हुन्छ जसमा चाहिँ म फ्री हुन्छु, त्यतिखेर चाहिँ अब कुनै राम्रो प्रोजेक्टहरू हातमा लाग्यो भने चाहिँ अभियसली म गर्छु।
यता जतिनले भने दर्शकहरूलाई चलचित्र हेरिदिन यसरी आग्रह गरे।
हेरिदिनु होला, मायाले साथ दिनु होला अडियन्सलाई होइन। यो साइनो मायाको चलचित्र एकदमै sweet love story musical film हो। यहाँको मन जित्नेछ, यहाँको मन छुनेछ र अन्तिममा गएर यहाँको मन रुवाउन पनि यहाँलाई बाध्य बनाउनेछ यो साइनो मायाकोले।
चित्रपट
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
त्यसो त अभिनेता निखिल उप्रेती यतिखेर चलचित्र पिंजडा ब्याक अगेनको छायाङ्कनमा व्यस्त छन्, तर यता उनले अभिनय गरेको चलचित्र निर्भय प्रदर्शनको तयारीमा रहेको छ। चित्रपटलाई प्राप्त जानकारी अनुसार चलचित्र यही चैत्र 11 गतेबाट प्रदर्शनमा समेत आउने भएको छ। निखिल निर्भयको केन्द्रीय पात्र हुन्। निखिलले मिडिया सामु केही बोलिदिँदा मात्र पनि चलचित्रलाई प्लस हुने भन्दै निर्भय युनिटले चितवन पुगी निखिलको इन्टरभ्यू लिएको छ। चित्रपटलाई प्राप्त निखिलको इन्टरभ्यूमा निखिलले चलचित्रका बारेमा यसो भनेका छन्।
निर्भय एउटा राम्रो कथावस्तु छ। त्यसमा एउटा देशभक्त सिपाहीले व्यवहारमा भोग्नु परेको अप्ठ्यारो, घरमा भोग्नु परेको अप्ठ्यारोहरू, देशको लागि लड्दाखेरि पनि त्यो ठाउँको अप्ठ्यारो त छँदैछ, त्यसको अलावा एउटा सच्चा र इमान्दार बन्दाखेरि घर परिवार र व्यवहारमा कति अप्ठ्यारो पर्छ भन्ने कुरालाई यसमा देखाइएको छ। राम्रो छ, परिवार सबै बसेर हेर्न सकिने खालको चलचित्र हो। राम्रो लेसन छ त्यसमा, राम्रो कुरा भन्न खोजिएको छ।
निखिल फेरि थप्छन् कि चलचित्र राम्रो बनेकाले राम्रो अवश्य हुन्छ रे।
गरेको चिजले सक्सेस गर्छ भन्ने म चाहिँ त्यसरी सोध्छु होइन। किन कमजोर होला भन्ने मैले सोच्नु होइन, आफ्नै सोचमा किन कमजोर, मेहनत गरिया छ, मेहनतले एउटा न एउटा रङ दिन्छ नै र राम्रो गर्छ। मैले पनि मेहनत गरेको छु, दर्शकहरूको मन जित्नमा सफल हुन्छ जस्तो लाग्छ मलाई।
त्यसो त निखिलका रिलिज भएका पछिल्ला चलचित्रहरू उस्तै झैँ लाग्यो भन्ने दर्शकहरूको गुनासो छ नि भन्दा निखिल भने यसो भन्छन्।
हरेक चिज नयाँ टाइपको हुँदैन, हरेक कथावस्तु अब जस्तै भनौँ न, एउटा डक्टरले के नयाँ गर्ले भन्ला, त्यो घाउलाई चिरफार गरेर होइन, या के चाहिँ नयाँ हुन्छ भन्ने होइन। अब टेक्निकली जस्तै हो त्यस्तो, अब टेक्निकली त हुन्छ नै, किनभने हामीहरू फाइट गर्दा कतिपय चिजहरूमा चाहिँ नयाँ टेक्निकहरू प्रयोग गर्छौँ, नयाँ चिज दिने कोसिस गर्छौँ होइन।
आखिर कथावस्तुभित्र नै बस्नुपर्ने हुन्छ होइन। कथालाई नै छोडेर चाहिँ हामी नयाँ गर्ने चक्करमा धेरै अगाडि पनि निक्लिनु हुँदैन। मुख्य वस्तु त कथावस्तु हो, तर कथावस्तुलाई चाहिँ प्रस्तुत गर्ने चक्करमा चाहिँ हामीहरूले धेरै कोसिसहरू चाहिँ गरेका छौँ, मेहनत चाहिँ गरेका छौँ।
जे होस्, निखिल निर्भयलाई लिएर उत्साहित भने पक्कै छन्। निखिलका अलावा चलचित्रमा निता ढुङ्गाना, प्रज्वल गिरी, विकास चापागाई लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ। निर्भयलाई देवीप्रसाद पाण्डेले निर्माण गरेका हुन्। चलचित्रका निर्देशक मधुसूदन भट्टराई हुन्। यता निर्भयसँगै चैत्र 11 गतेबाट नै प्रदर्शनमा आउन लागेको अर्को चलचित्र हो लप्पन छप्पन। लप्पन छप्पन युरोपका विभिन्न देशहरूमा छायाङ्कन गरिएको बिग बजेटको चलचित्र हो।
बाँकाको पैसा बचाउन त्यति सजिलो छैन बुझिस, छेर्छस् छेर्छस्।
ठिक छ नि त, मलाई त रिस उठ्यो भने त आँखै देख्दिनँ क्या म।
आगमाथि साला फोकटमा ब्रेकिङ न्युज भन्लास, ड्याङ ड्याङ गोली ठोकिदिन्छु। एक पिस फोटो र केही शब्दको समाचारसँगै हराउला।
आउँदाखेरि जाँडको छोक्रा चाहिँ ल्याउन नबिर्सिनु है, गरम गरम खानुपर्छ।
सौगात मल्ल, दयाहाङ राई, अर्पण थापा, वर्षा शिवाकोटी आदि चलचित्रका प्रमुख पात्रहरू हुन्। यसैबीच यो साता अभिनेता सौगात मल्ललाई हामीले चलचित्र लप्पन छप्पनका बारेमा मिडिया सामु बोल्दै गरेको भेटायौँ र हामीले पनि सोध्यौँ चलचित्र लप्पन छप्पनका बारेमा, तर उनले धेरै कुरा खुलाउन भने चाहेनन्।
खासै स्टोरी त के भन्नु, के पो मजा आउँछ र तपाईँलाई भनेपछि होइन। अब अलिकति भन्ने बित्तिकै कुरा सबै सरसरी खुल्न आउँछ जस्तो लाग्छ होइन। र के कति भन्ने अब डाइरेक्टरले मलाई त्यस्तो भनेको पनि छैन अहिले, के कतिसम्म खोल्ने कुराहरू होइन। अब अलिकति कुरा खोल्दै गए पनि सबै खुल्दै जान्छ बिस्तारै त्यसको कुराहरू। त्यही हो, तपाईँले अब एक्सन हेर्न पाउनुहुन्छ, कमेडी हेर्न पाउनुहुन्छ, हल्का फुल्का लभ स्टोरी हेर्न पाउनुहुन्छ, ड्रामा, त्यही नै हो। त्यस्तो सबै कुराहरूको अब फिल्म हो, अब इन्टरटेन गर्छ होला जस्तो लाग्छ मलाई।
त्यसो त चलचित्रको प्रोमो हेर्दा सौगात चलचित्रमा नेगेटिभ भूमिकामा हो कि झैँ देखिन्छ, त्यसैले हामीले सौगातलाई उनको भूमिका प्रस्टाइदिन आग्रह गर्यौं।
आफू अलिकति भनौँ पावरफुल हुन होइन, अलिकति गर्नको लागि त्यसले अनेक काण्डहरू गर्छ, अनेक उहरू गर्छ र आफूमा त्यो अलिकति त्यतिकै पनि ऊ भनौँ न उसको दिमाग पनि राम्रो चल्छ होइन, सबै कुरा छ। तर अलिकति दिमाग कहिलेकाहीँ उल्टिन्छ त्यसको के, ठ्याक्कै त्यो हुने हुन्छ। त्यसरी नै तपाईँले बुझ्न सक्नुहुन्छ, त्योभन्दा बेसी तपाईँ के भन्नु।
जे होस्, चलचित्र लप्पन छप्पनबाट प्रकाश जङ शाह र सिड खरेल दुई नवकलाकार चलचित्र उद्योगमा भित्रिएका छन्। डम्बर चन्दले निर्माण गरेको चलचित्रका निर्देशक भने मुकुन्द भट्ट हुन्।
पानको पातमा के छ हो दिन र रातमा के छ, पानको पातमा के छ हो दिन र रातमा के छ, मायालु जोडी हो पिरतीमा के छ, यही सोची बसे हो आँटले कम्मर कसे, देउरालीको चौतारीमा बाटो कुरी बसे, तिम्रो त्यो साथले मन्द मुस्कानले यो मनमा हलचल मचियो।
चित्रपट
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
हामी यतिखेर 2073 सालको अन्तिम महिनामा छौँ। 2073 सालभरि नेपाली चलचित्र क्षेत्रका घटनाक्रमहरूको समीक्षा त हामी गर्ने नै छौँ, तर आज हामी 2073 सालका दुई चर्चित व्यक्तिहरूको बारेमा चर्चा गर्दैछौँ। यिनी वर्षा राउत हुन्। म्युजिक भिडियो अभिनयबाट सुरु भएको वर्षाको करियरमा उनले 100 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरेकी छन्। चलचित्र नाइ नभन्नु ल 4बाट चलचित्र अभिनय सुरु गरेकी वर्षाले पहिलो चलचित्रबाटै सफलताको स्वाद चाखिन्। त्यसपछि उनले अभिनय गरिन् चलचित्र छक्का पन्जामा। कलाकारको जम्बो टोलीले भरिएको छक्का पन्जामा वर्षाको भूमिका र उनको अभिनयको चौतर्फी तारिफ भयो र गरियो पनि। त्यस लगत्तै रिलिज भएको चलचित्र जात्रामा पनि वर्षा दमदार रूपमै प्रस्तुत भइन्। जात्रा पनि सफल भयो। यतिखेर वर्षा मेरो पैसा खोइ नामक चलचित्रमा व्यस्त छिन् भने थुप्रै चलचित्रहरूका लागि उनलाई अफरहरू आइ नै रहेका छन्। यसर्थ अभिनय गरेका तीनवटै चलचित्रबाट पाएको सफलताले गर्दा उनलाई यतिखेर भाग्यमानी नायिका समेत भन्ने गरिएको छ। यस्तै पछिल्लो समयका चर्चित र व्यस्त सङ्गीतकार हुन् कालीप्रसाद बास्कोटा। चलचित्र मालतीको भट्टीबाट चलचित्र सङ्गीतमा प्रवेश गरेका कालीले मञ्जरी नामक चलचित्रमा पनि सङ्गीत भरे। दुवै चलचित्रबाट ठिकठाक रेस्पोन्स पाएका कालीको जब रेशम फिलिली नामक चलचित्रको पारी त्यो डाँडामा बोलको गीत आयो तब त्यो गीत यसरी हिट भयो कि के भनौँ, काली रातारात सबैको रोजाइको पहिलो सङ्गीतकार बन्न पुगे। त्यसपछि चलचित्र पुरानो डुङ्गाको निर जहिले रिसाउने बोलको गीत पनि कालीको सर्वाधिक चर्चित गीत हो भने चलचित्र लुट्टुको ठमेल बजार पनि कालीप्रसादकै सृजना हो, जुन गीतले पनि यतिखेर बजार पिटिरहेको छ। कालीका अन्य थुप्रै सृजनाहरू पनि बजारमा आउने क्रममा छन्।
काठमाडौँ सहर लाग्छ रहर, लौला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदेऊला चोखो पियार, परान लगाइदेऊला चोखो पियार।
यसैबीच यी दुई चर्चित व्यक्तित्वहरूलाई फिल्मी खबर साप्ताहिक 8औं वर्षमा प्रवेश गरेको अवसरमा फिल्मी खबर वर्ष व्यक्ति 2073बाट सम्मान गरिएको हो।
हवस् त, आजलाई यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजनमा नै हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। हवस् त, नमस्कार।
साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउनी, साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी।
ल्याइदिउला मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउला चोखो पियार। ल्याइदिउला मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउला चोखो पियार। बेलैमा पाक्यो रसिलो दाना भिरैमा क्यार्नु हो, बेलैमा पाक्यो रसिलो दाना भिरैमा क्यार्नु हो, कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु भो, कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु भो।
ल्याउला टिपेर तिमलाई भिरको अङ्गुर, हौ भिरको अङ्गुर, लगाइदिउला चोखो पियार। ल्याउला टिपेर तिमलाई भिरको अङ्गुर, हौ भिरको अङ्गुर, लगाइदिउला।